Hello guys, welcome to my YouTube channel. सम्पूर्णलाई फेरि पनि मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। सम्पूर्णमा सेवा सेवारो नमस्कार भन्न चाहन्छु। साथीहरू, फेरि पनि सधैँ चाहिँ एउटा नयाँ जानकारी लिएर आएको छु। I hope यो जानकारी तपाईहरुको लागि फाइदाजनक हुनेछ। त्यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्न पर्नेछ र यदि च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुपर्नेछ। साथीहरू, यो भिडियो चाहिँ किन इम्पोर्टेन्ट छ भने पहिलोपल्ट एसबीआईले, स्टेट बैंक अफ इन्डियाले एउटा नयाँ स्किम निकालेको छ, जुन स्किम छ एसबीआई ट्रिब्युट स्किम भन्ने चाहिँ निकालेको छ। साथीहरू, यो चाहिँ 26 जुलाई 2025 को दिन, जुन चाहिँ कारगिल विजय दिवस थियो, त्यो दिनै निकालेको थियो। यो स्किम निकाल्नुको पनि कुनै एउटा रिजन छ क्या, रिजन बिना यो कुनै निकालेको छैन। यो चाहिँ खास गरी जो चाहिँ इन्डियन आर्मीमा सर्भिस गर्नुभएका हाम्रा भूतपूर्व गोर्खा दाजुभाइ या इन्डियन आर्मी जति पनि छन् उहाँहरूको लागि चाहिँ लाभदायक हुनेछ। र यो स्किम चाहिँ खास गरी जुन चाहिँ हाम्रो पेन्सनर्सहरू हुनुहुन्छ र उहाँले सर्भिसमा हुँदाखेरि धेरै कुराहरू भोग्नु भएको छ हैन, लडाइँदेखि लिएर हैन, सीमा सुरक्षादेखि लिएर, र त्यति मात्र नभइकन आफ्नो ज्यानको बाजी लगाएर विभिन्न अपरेसन र लडाइँमा भाग लिएका छन्। त्यो अनुरूप चाहिँ हैन उहाँहरूको जुन चाहिँ योगदानलाई सम्झेर, उहाँहरूले दिनुभएको बलिदानलाई सम्झेर चाहिँ स्टेट बैंक अफ इन्डियाले चाहिँ यो चाहिँ एउटा सहानुभूतिको लागि यो स्किम लन्च गरेको हो। साथीहरू, मैले भनिहालेँ यो स्किम 26 जुलाई 2025 जुन कारगिल विजय दिवसको दिन चाहिँ लन्च गरेको थियो। यो चाहिँ एसबीआई ट्रिब्युट स्किम जो चाहिँ 72 घन्टाभित्र चाहिँ हैन खातामा चाहिँ पैसा आउँछ। कसरी आउँछ भन्दाखेरि चाहिँ हेर्दै जानुहोला, सुन्दै जानुहोला, तपाईले अन्तिममा बुझ्नुहुनेछ। साथीहरू, स्टेट बैंक अफ इन्डियाले 26 जुलाई 2025 देखि चाहिँ जुन एसबीआई ट्रिब्युट स्किम सुरु गरेको हो र यो चाहिँ फौजमा भूतपूर्व सैनिकहरूले चाहिँ जुन चाहिँ गरेको योगदान, देशको रक्षा र भारतका विभिन्न समयमा लडाइँहरूमा भूतपूर्व सैनिकहरूले गरेको बलिदान, योगदान हैन लाई चाहिँ मध्यनजर गरेर चाहिँ श्रद्धापूर्वक एसबीआईले चाहिँ भावनात्मक रूपमा चाहिँ एसबीआई स्किम लन्च गरेको हो साथीहरू। र एसबीआईले चाहिँ लेटर पनि जारी गरिसकेको छ हैन। तपाईहरुले स्क्रिनमा चाहिँ अलिकति लेटर हेर्नुहोला, फेरि तपाईहरुले यसले फेक न्युज बतायो, यसले भ्रम फैलायो भन्नुहोला फेरि है। यो चाहिँ हकिकत हो जो एसबीआईले न्युज मतलब लेटर जारी गरिसकेको छ है साथीहरू। र यो लेटर अनुसार चाहिँ कसले चाहिँ अब फाइदा लिन सक्छ त, जो पनि हाम्रो भूतपूर्व सेनाहरू त धेरै हुनुहुन्छ हैन, र कसले चाहिँ फाइदा लिन सक्नुहुन्छ 30,000 है, 30,000 चाहिँ 72 घन्टाभित्र खातामा पस्छ। र कसले चाहिँ फाइदा लिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ जो भूतपूर्व सैनिकहरू चाहिँ पेन्सन यानि कि रिटायरमेन्ट गइसकेपछि चाहिँ 60 वर्ष कटेपछि है, 60 वर्षको उमेर पश्चात यदि कसैको अचानक निधन भइहाल्यो भने है, या त कसैको 60 वर्ष पश्चात उमेर चाहिँ 60 वर्ष नागेको हुनु पर्यो, 60 वर्ष नागे बित्तिकै कोही अचानक मृत्यु भयो कसैको भने उहाँहरूले चाहिँ मृत्यु भएको हैन, उहाँहरू बित्नु भएको 72 घन्टाभित्र चाहिँ 30,000 रुपैयाँ आइसी चाहिँ अनुदानको रूपमा चाहिँ पाउनुहुन्छ। यो चाहिँ एसबीआईले स्किम लन्च गरिसक्यो र यो अस्ति 26 तारिक 26 जुलाई 2025 को दिन कारगिल विजय दिवसको दिन चाहिँ यो स्किम लन्च गरिसकेको छ साथीहरू हैन। यो चाहिँ किन यस्तो स्किम लन्च गर्यो भन्दाखेरि चाहिँ अघि मैले भनिहालेँ, यो चाहिँ हैन इन्डियन आर्मीमा रहँदाखेरि हाम्रा भूतपूर्व सैनिकहरूले धेरै नै योगदान दिएका हुन्छन्।
त्यसलाई चाहिँ सहानुभूतिको रूपमा हैन, श्रद्धापूर्वक चाहिँ हैन सैनिकहरूको सम्मान अनुरूप सम्मान गरेको जस्तै एसबीआईले चाहिँ स्टेट बैंक अफ इन्डियाले चाहिँ 30,000 रुपियाँ चाहिँ मृत्यु हुने पश्चात चाहिँ दिने घोषणा गरिसकेको छ र लेटर सर्कुलर गरिसकेको छ। साथीहरू, 30,000 रुपियाँ त अनुदानको रूपमा एसबीआईले दिन्छ हैन, 72 घन्टाभित्र बैंक खातामा पनि पस्छ भनेको छ। तर कसरी प्राप्त गर्ने त हैन, यसको लागि डकुमेन्टेसनहरू के के चाहिन्छ त भन्ने कुरा पनि आउँछ हैन। र ध्यानले सुन्नुहोला, हुन त मृत्यु भएपछि हैन जुन चाहिँ पेन्सन डकुमेन्ट्सहरू सबै जम्मा गर्नुपर्छ, त्यो कुरा सबैलाई थाहा छ हैन। र नेक्स्ट नोमिनी को हो हैन, नेक्स्ट नोमिनीको पनि पुरै डकुमेन्टेसनहरू गरेर पुरा आफ्नो पिपिओ थ्रु यो जम्मा हुन्छ, यो सबैलाई थाहा छ। र त्यो 30,000 रुपियाँ आइसी लिनुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यतिखेर तपाईँले जति पनि हैन डेथ सर्टिफिकेटहरू हैन, जो पनि आफ्नो चाहिने डकुमेन्टेसन चाहिँ आफ्नो पिपिओमा हैन अप्रुभ त चाहियो हैन, डेथ सर्टिफिकेट बिना त हुँदैन कुनै पनि काम, डेथ सर्टिफिकेट चाहिन्छ हैन। र तपाईँको बाँकी जो चाहिँ पेन्सन थाप्दाखेरिको तपाईँको डकुमेन्टेसनहरू छ त्योहरू सबै देखाउनु पर्ने हुन्छ है। र त्यसरी चाहिँ तपाईँले सबै डकुमेन्ट जम्मा गरे बापत चाहिँ तपाईँको फेरि तपाईँको मृत्यु साँच्चीकै भएको रहेछ भनेर चाहिँ तपाईँहरूले फेरि पिपिओले थ्रो गरिदिन्छ अगाडि हैन, जो पनि छ कहीँ कहीँ कहाँ पिपिओले कहाँ दिनुपर्ने त्यहाँ दिइहाल्छ। दिएको चाहिँ 72 घन्टाभित्र चाहिँ तपाईँको एकाउन्टमा चाहिँ पैसा आउँछ। साथीहरू, एक प्रकारले एकदम खुसीको कुरा छ हैन। 60 वर्षसम्म त के हैन, मृत्यु भन्ने चिज त अब आज न हो कि भोलि हो, कसैलाई थाहा हुँदैन। तर जुन एसबिआईले चाहिँ यो स्किम लन्च गरेको छ, विशेष गरी यो चाहिँ भूतपूर्व सैनिकहरूको लागि, जो इन्डियन आर्मीमा पहिला सेनामा सर्भिस गरिसकेका हाम्रा दाजुभाइहरूको लागि चाहिँ एकदम यो चाहिँ खुसीको कुरा छ साथीहरू। हुन त झट्ट सम्झिँदाखेरि 30,000 केही जस्तो लाग्दैन, तर 30,000 पनि ठुलै रकम हो। 30,000 भनेको नर्मल होइन हैन, धेरै पनि दिन सक्थ्यो होला, तर भूतपूर्व सैनिकहरू पनि धेरै छन् हैन, रिटायर भएर धेरै कति लाखौँ छन् हैन, करोडौँ छन् होला इन्डियन आर्मी सबै इन्डियाको पनि सबै भूतपूर्व सैनिकहरू गन्ने हो भने त्यसले गर्दा सबैलाई सम्भव हुँदैन। त्यसले गर्दाखेरि 60 वर्ष बापत उमेर पुगे बापत चाहिँ जो पनि बित्नुहुन्छ भने उहाँहरूले चाहिँ 30 रुपियाँ ए त्यो सरी 30,000 रुपियाँ चाहिँ पाउनुहुन्छ खातामा। यो चाहिँ मैले अघि भनिहालेँ के को विषयमा दिएको हो र किन दिँदैछ भन्ने कुरा मैले अघि बताएको छु साथीहरू। एकदम खुसीको कुरा छ हैन, एसबिआईले यति गरेको छ हैन, यो पनि ठुलो कुरो मान्नुपर्छ। र 30,000 भनेको चाहिँ एक महिनाको पेन्सन हैन, एउटा सिपाहीको जो राइफलम्यानबाट रिटायर भएर जान्छन् भने एक महिनाको पेन्सन सोसरा हुन्छ साथीहरू है। त साथीहरू यति नै थियो जानकारी, यो चाहिँ लेटेस्ट जानकारी हो, त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले दिइहाल्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले भिडियो बनाएको साथीहरू। हुन्छ साथीहरू, बुझ्नुभयो होला कुरा हैन। र फेरि पनि तपाईँलाई मनमा लागेको कुराहरू केही पनि छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र फेरि पनि यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिले भने फेरि बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्छु। हस् त, जय गोर्खा, जय नेपाल।